नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रा देशका पाइलटको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छन्। पाइलटहरू यतिखेर हडतालमा छन्। देशका पाइलटहरू किन हडतालमा? सेवा सुविधाको मागसहित नेपाल वायुसेवा निगमका पाइलटहरूले सुरु गरे हडताल। मुम्बई जान लागेका 149 यात्रु 8 घन्टादेखि विमानस्थलमा अल्पत्र। अनि सरकार कहाँ छ? पर्यटन मन्त्री कहाँ हुनुहुन्छ? किन हाम्रो देशमा यस्तो हुन्छ? पर्यटकहरू जहिले पनि पीडामा दुःखमा, कहिले 10 घन्टा एयरपोर्ट बन्द। अनि वायु सेवाको कुरा गर्दाखेरि भाडा वृद्धिको वृद्धि, जहिले पनि जनतालाई मर्कै मर्का, समस्या नै समस्या। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यात्रुलाई भोलि गन्तव्यमा पुर्याउने नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलको जानकारी। पुर्याउनुहोस् गन्तव्यमा, आजै पुर्याउनु पर्थ्यो। हडताल पाइलटले गर्छ भनेर सरकारलाई थाहा थिएन, मन्त्रीलाई थाहा थिएन, चुप लागेर बस्ने? प्रधानमन्त्री तत्काल बैठक डाकेर समस्याको समाधान खोज्नै पर्छ। यो देशको लागि हो र हाम्रो देशमा अहिले पर्यटक आउने सिजन हो, त्यसैले हामीले धेरै किसिमको सावधानी अपनाउनै पर्छ। सरकार गम्भीर हुनै पर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। स्थानीय तहको निर्वाचनको कुरा गर्दा स्थानीय तह उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलको स्वीकृति। थोरै ठाउँमा निर्वाचन हुँदैछ, किन सेना परिचालन गर्नु पर्यो? नेपाली सेना सक्षम छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर भारतीय सेनापतिको नेपाल भ्रमण फलदायी भएको छ उपेन्द्र द्विवेदीको, र नेपालका प्रधान सेनापति अशोक राज सिगदेल प्रफुल्ल हुनुहुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामी दुर्गा प्रसाईलाई सर्वोच्चमा उपस्थित गराउन अदालतको आदेश, अर्को सुनवाईमा बन्दीसहित उपस्थित हुन न्यायाधीश मनोज शर्माको निर्देशन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर अब थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पनि जिल्ला अदालतले अनुमति दिएको छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईको एउटा पत्र अहिले भाइरल भइरहेको छ। उहाँले लेखेको पत्र वास्तविकता के हो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँलाई थप 15 दिन हिरासतमा राख्न अदालतको अनुमति। आफू कतै नभाग्ने भएकोले धरौटीमा छाडिदिन न्यायाधीश हिमलाल बेलबासेलाई आग्रह गर्नुभयो रविजीले, तर मान्नु भएन न्यायमूर्तिले। भन्नुभयो मैले छोडे पनि अर्को ठाउँबाट तपाईँलाई समात्छन्, त्यसैले अहिले किन छोड्नु पर्यो भनेर न्यायमूर्तिको खुलासा। तर आज अदालतमा त्यहाँ दोहोरो सवाल जवाब भयो। न्यायाधीश हिमलाल र रवि लामिछानेको बिचमा प्रश्नहरू भयो। एकले अर्कालाई त्यहाँ निकै कटाक्ष पनि गरे। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हाम्रो देशको न्यायमूर्ति अहिलेसम्म चुकेको छैन। हाम्रो देशको न्यायपालिका चुक्नु हुँदैन। न्यायपालिकाले सही निर्णय दिनुपर्छ। त्यसैले न्यायपालिका जहिले पनि पीडितको पक्षमा हुनुपर्छ, अन्याय परेकोलाई न्याय दिनुपर्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा पार्टीको कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित। उमेश श्रेष्ठ एकजना शिक्षाविद, स्वास्थ्य क्षेत्रमा काम गरेको, पर्यटन क्षेत्रमा काम गरेको, ऊर्जा क्षेत्रमा काम गरेको, कृषि क्षेत्रमा काम गरेको नेपाली कङ्ग्रेसको नेता र उहाँलाई काङ्ग्रेसले कोषाध्यक्ष बनाएर ठिक काम गर्यो। प्रतिस्पर्धामा को को थिए? ज्ञानेन्द्र बहादुर कार्की र विनोद चौधरी, तर बाजी मार्नुभयो उमेश श्रेष्ठले। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ देशको राजनीतिक विषयवस्तुमा। तपाईँ सबलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बिचमा यतिखेर शीत युद्ध छ, वाक युद्ध छ, आरोप प्रत्यारोप छ। आज पनि स्पष्ट रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली महासचिव शंकर पोखरेलको खुलासा, बालेन शाहले जे गरे ठिक गरेनन् र 1 लाख जरिवाना गरेर गल्ती गरे भनेर आज पनि एमालेका नेताहरू बालेन शाहतिर खनिएका छन्, बालेन शाहको आलोचना गरिराखेका छन्। तर बालेन शाहले हिम्मत गरेकै हो, साहस गरेकै हो र कसैले गल्ती गर्छ भने कारबाही हुनैपर्छ, सजाय हुनैपर्छ, जरिवाना हुनैपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको जनजागरण सभाको कुरा गर्दाखेरि त्यतिखेर त्यहाँ फोहोर थियो, नभएको होइन। बालेन शाहले असहयोग गर्यो अथवा फोहोरको डुङ्गुर सफा गर्न त्यतिखेर गाडीहरू त्यहाँ पुग्नै पर्थ्यो, फोहोर ओसार्ने गाडीहरू त्यहाँ जानै पर्थ्यो, बालेन शाहले पठाउनै पर्थ्यो, ट्रकहरू गाडीहरू पुगेनन्। तर पनि बालेन शाहले आज पत्र पार्टी कार्यालयमा पठाए, तर पार्टीले पत्र बुझ्न अस्वीकार गर्यो र पूर्वाग्रह साधेको एमालेको नेताहरूको भनाइ छ। देशमा अब कानुनी राज्य हुनैपर्छ, विधिको शासन हुनैपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको मन जित्नुपर्छ। उहाँ पूर्वाग्रही बन्नु हुँदैन। उहाँ 3 करोड नेपाली जनताको साझा प्रधानमन्त्री हो। त्यो प्रत्याभूति उहाँले जनतालाई दिनुपर्छ। उहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा देशका सबै तर तबका जनताका प्रधानमन्त्री हो। उहाँ गरिब, निमुखा र विपन्न वर्गको प्रधानमन्त्री हो। उहाँ हुने खाने वर्गको मात्रै प्रधानमन्त्री होइन, उद्योगपति व्यापारीको मात्रै प्रधानमन्त्री होइन। त्यसैले उहाँले साझा दृष्टिकोण राख्नुपर्छ। देश बनाउन प्रधानमन्त्रीले सबैलाई समेट्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र बालेन शाहसँग झगडा गरेर न्यु खोजेर एमाले पार्टी बस्नु हुँदैन। एमाले धेरै पटक देशको राजनीतिमा बाजी मारेको छ, नेतृत्व गरेको छ क्रान्तिको आन्दोलनको। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। 5 दिनदेखि यतिखेर राजधानी वितरण ठप्प छ अनि सरकारको ध्यान जाँदैन। म परराष्ट्र मन्त्री डाक्टर आरजी देउवालाई भन्न चाहन्छु, तपाईँको ध्यान किन गएन? आज जनता समस्यामा छन्, विदेशमा जान जनतालाई तुरुन्तै पासपोर्ट चाहिन्छ, तर पासपोर्ट वितरणको काम ठप्प छ। यस्तो अवस्था छ। तपाईँहरूले बारम्बार जनतालाई दुःख दिने। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र विदेशमा हुनुपर्ने जनताहरूको समस्या जटिल छ। खोइ पासपोर्ट? हामी जाँदा जाँदै धरहराको कुरा गर्न चाहन्छौँ। काठमाडौँको धरहरा व्यावसायिक रूपमा खुल्ला, स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 रुपियाँ महँगो भयो। मेरो अनुरोध छ 100 रुपियाँ लिनुहोस्। नेपाली जनताले धरहरा चढ्न पाउनुपर्छ, उनीहरूको अपनत्व हुन्छ। त्यसैले धेरै पैसा नलिनुहोस्, 50 रुपियाँ लिनुहोस्, 1 रुपियाँ लिनुहोस्, 200 महँगो भयो। मेरो आग्रह छ सरकारलाई। र त्यहाँ पार्किङको अवस्था पनि राम्रो छ, पार्क पनि छ, सेवा सुविधा पनि छ, तर विदेशीलाई भने विशेष व्यवस्था छ। कति? सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 अनि सार्क बाहेक राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। अनि विद्यार्थी, ज्येष्ठ नागरिकलाई कति, बालबालिकालाई कति, अपाङ्गता भएका व्यक्तिहरूलाई कति, जम्मा 50% छुट। त्यतिले पुग्दैन, निःशुल्क गरिदिनुहोस् अपाङ्गता भएका व्यक्तिलाई, बालबालिकालाई, ज्येष्ठ नागरिकलाई, उनीहरूले धरहरा चढ्न पाउन्। कोहीसँग पैसा छैन भने निःशुल्क गरिदिनुहोस्, मेरो आग्रह छ। र पूर्व मन्त्री लीलावल्लभ अधिकारी संलग्नता रहेको भनिएको मानव तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन अब बाहिर आउँदैछ। सरकारी वकिलको कार्यालयमा बुझाइयो र मानव बेचबिखनसँगै लिखत कृत्य मुद्दामा अनुसन्धान भएको प्रहरीको जानकारी साँच्चीकै त्यसमा मन्त्रीको संलग्नता छ कि छैन, प्रतिवेदनमा के छ बाहिर आएको छैन। तर हामीले थाहा पाए अनुसार मन्त्रीको संलग्नता पनि देखाइएको छ। म केही समयको बिचमा पछि आउनेछु।